साथीहरू, लामो समयको वेटिङ पछि बेनी हाइड्रो पावर लिमिटेडको आइपिओ सर्वसाधारणका लागि निष्कासन हुने भएको छ। यस भिडियोमा चाहिँ हामी कम्पनी कस्तो रहेको छ, कम्पनीको फाइनेन्सियल कस्तो रहेको छ, कम्पनीको म्यानेजमेन्ट टिम र उनीहरूको एक्सपिरियन्स कस्तो रहेको छ, साथै कम्पनीले आइपिओबाट कलेक्ट गरेको पैसा केमा युज गर्नेछ भन्ने सम्पूर्ण कुराहरूको बारेमा चाहिँ डिटेलमा जानकारी दिनेछौँ। बेनी हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ 2063 7 महिना 24 गते प्राइभेट लिमिटेडको रूपमा स्थापना भएको थियो भने पछि गएर 2078 3 महिना 31 गते पब्लिक लिमिटेडको रूपमा कन्भर्ट भएको थियो। यसले चाहिँ 19.80 मेगावाट क्षमताको, जुन चाहिँ पहिले 18 मेगावाट क्षमता भनिएको थियो, रन अफ रिभर टाइपको माथिल्लो सोलुखोला जलविद्युत आयोजना सञ्चालन गर्छ, जुन चाहिँ सोलुखुम्बु जिल्लामा सञ्चालनमा रहेको छ। त्यस्तै गरी कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने यसको इस्यु म्यानेजर चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ आइपिओ सम्बन्धी सम्पूर्ण कामहरू म्यानेज गर्नेछ। त्यस्तै गरी यो कम्पनी कस्तो रहेको छ भनी बुझ्न आइपिओ निष्कासन हुने बेलामा कम्पनीले इस्युर रेटिङ गराउनु पर्ने हुन्छ र यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने इक्रा नेपाल लिमिटेडले चाहिँ यस कम्पनीको आइपिओलाई BB+ को रेटिङ प्रदान गरेको छ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 4 करोडको 20% अर्थात् 20,80,000 किता सेयर सर्वसाधारणको लागि छुट्याएको हो, जसमध्ये रु 100 अङ्कित मूल्यका दरले 10,40,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि छुट्याएर बाँडफाँड गरिसकेको छ। 20,800 किता सेयर चाहिँ निष्कासनकर्ता कम्पनीहरूका कर्मचारीहरूका लागि, 52,000 किता म्युचुअल फन्डहरूलाई बाँडफाँड गरिसकेपछि बाँकी रहेको 8,63,200 किता सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओ 2083 5 महिना 22 गतेदेखि ओपन भएर 2083 5 महिना 25 गते क्लोज हुनेछ भने 10 किताका दरले 86,320 जना भाग्यशाली लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ। अब लागौँ कम्पनीको प्रमोटर्स, म्यानेजमेन्ट टिम र उनीहरूको एक्सपिरियन्स सम्बन्धी जानकारीतर्फ। कम्पनीको प्रमोटर्समा हेर्ने हो भने लाहाकु शेर्पा, पुष्प चित्रकार, बेनी इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट प्राली, सीताराम तिमल्सिना, नरेन्द्र राज बर्तौला लगायतका अन्य प्रमोटर्सहरू हुनुहुन्छ। त्यस्तै गरी म्यानेजमेन्ट टिमको कुरा गर्ने हो भने गणेश कार्की चाहिँ यसको चेयरम्यान हुनुहुन्छ। उहाँको चाहिँ यस कम्पनीमा 10,000 किता सेयर रहेको छ। उहाँको एक्सपिरियन्सको कुरा गर्ने हो भने जलविद्युत उत्पादन क्षेत्रमा 20 वर्षको अनुभव रहेको देखिन्छ। त्यस्तै गरी हिरेन्द्र मान प्रधान हुनुहुन्छ। उहाँको चाहिँ यस कम्पनीमा 7% को सेयर रहेको छ। त्यस्तै गरी सोनम छिरिङ शेर्पा हुनुहुन्छ, उहाँको चाहिँ 8.85% सेयर रहेको छ भने पेम्बा गोल्पु शेर्पाको 1.5% सेयर स्वामित्व रहेको छ। त्यस्तै गरी अब लागौँ कम्पनीको फाइनेन्सियलतर्फ। कम्पनीको फाइनेन्सियलमा प्रति सेयर नेटवर्थ हेर्ने हो भने 91 रुपैयाँ 27 पैसा रहेको छ। त्यस्तै गरी प्रति सेयर आम्दानी अर्थात् इपिएस हेर्ने हो भने 18 रुपैयाँ 70 पैसा रहेको छ। आइपिओ पश्चात 80% प्रमोटर्स र 20% पब्लिकको स्वामित्व रहनेछ भने कम्पनीका अनुसार आइपिओबाट कलेक्ट गरेको पैसाले ब्याङ्क लोन पेमेन्ट गर्ने भनेको छ र आगामी दिनहरूमा आइपिओको बाँडफाँड मिति, आइपिओको बाँडफाँड पश्चात आइपिओ डिमेट खातामा आउने डेट, त्यस्तै गरी आइपिओ डिमेटमा आइसकेपछि सेकेन्डरी मार्केटमा कारोबार हुने डेट र कारोबार पश्चात आइपिओको प्राइस कतिसम्म बढ्न सक्छ भनी डिटेल भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हवस् त, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।